नमस्कार सम्पूर्णलाई। आज हामी यस भिडियो अन्तर्गत रहेर एकदमै महत्त्वपूर्ण समसामायिक सामान्य ज्ञानका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यी चाहिँ तपाईको आगामी परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छन्, सो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। साथीहरू, पहिलो प्रश्न रहेको छ, 97औं संस्करणको ओस्कार अवार्ड 2025 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेको छ। यसको सही उत्तर हो अनोरा चलचित्रले चाहिँ 97औं संस्करणको ओस्कार अवार्ड प्राप्त गरेको छ 2025 मा। त्यसै गरी तपाईले 2024 को पनि थाहा पाउनुपर्ने हुन्छ। 2024 मा चाहिँ ओपनहाइमर चलचित्रले यो अवार्ड प्राप्त गरेको थियो। अमेरिकाको लस एन्जलसमा सम्पन्न ओस्कार अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्रसहित 5 विधामा अवार्ड जितेको छ भनेको छ। त्यसैगरी ओस्कार अवार्ड 2025 को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालबाट ओस्कार अवार्ड 2025 का लागि छनौट भएको चलचित्र साम्बाला रहेको छ। ओस्कार अवार्ड विजेता विधा एवं कलाकारहरू भनेको छ। उत्कृष्ट चलचित्र अनोरा, त्यसैगरी उत्कृष्ट अभिनेता चाहिँ एड्रियन ब्रोडी the ब्रुटालिस्ट चलचित्रबाट चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन अनोरा चलचित्रबाट, उत्कृष्ट सह अभिनेता Kieran Culkin a real pain नामक चलचित्रबाट, उत्कृष्ट अभिनेत्री चाहिँ जोई साल्डाना एमिलिया पेरेज नामक चलचित्रबाट रहेकी छिन्। त्यसैगरी अन्य पुरस्कारहरू कुन विधा अन्तर्गत कसलाई प्रदान गरियो तपाईहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, भारत सरकारद्वारा सन् 2025 मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ। यसको राइट एन्सर हो साहित्यकार गीता उपाध्याय आसामबाट र लोक कलाकार नरेश गुरुङ सिक्किमबाट, उहाँहरूलाई चाहिँ यो पुरस्कार प्रदान गरिएको छ। प्रश्न नम्बर 4, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो भनेको छ। विक्रम सम्वत 2082 जेठ 3 देखि 10 गतेसम्म तोकेको छ। यो चाहिँ कर्णाली प्रदेशमा आयोजना हुन गइरहेको छ। राष्ट्रिय खेलकुद परिषदले फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको हो। यसअघि राखेपले 10औं राष्ट्रिय खेलकुद 2081 चैत 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो भनेको छ। फागुन 15 मा भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो भनेको छ। त्यस्तै साथीहरू, प्रश्न नम्बर 5 मा दिएको छ, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2025 मार्च 1 बाट चाहिँ अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता प्रदान गरिएको छ। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलोपटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रम सम्वत 2081 माघ 14 गते देखिएका थिए। सन् 2025 जनवरी 27 इङ्ग्लिस डेट रहेको छ, यो पनि सम्झिनुहोला। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका भनेको छ। 4वटा ग्रह शुक्र, मङ्गल, शनि नाङ्गो आँखाले पनि देख्न सूर्यको प्रकाशको परिवर्तनले गर्दा सकिएको र दुईवटा फरक ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको भनेको छ। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन रहेको छ। प्रश्न नम्बर 7, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषदले गर्दछ। मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी भनेर भनिन्छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने शास्त्रलाई। त्यस्तै साथीहरू, प्रश्न नम्बर 9 मा दिएको छ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? यसको राइट आन्सर हो प्यान्क्रियाज ग्रन्थीले चाहिँ मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने गर्दछ। राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? यसको राइट आन्सर हो चेपे नदीको किनारमा। पहिलो पुरुष अन्तर्राष्ट्रिय पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन् भनेको छ। यसको राइट आन्सर हो अनुसेह अन्सारी चाहिँ पहिलो महिला अन्तरिक्ष पर्यटक हुन्।
साथीहरू, तपाईहरूलाई एउटा क्वेसन सोध्न चाहे, अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति को हुन् र उनी कुन देशका नागरिक हुन्? यसको सही उत्तर तपाईहरूलाई आउँछ भने तल कमेन्ट गर्नुहोला। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा चाहिँ नेटुवा जातिको बसोबास रहेको छ। त्यस्तै साथीहरू, प्रश्न नम्बर 13 मा दिएको छ, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? नेपाल भाषा भनेको नेवारी भाषा हो। यसको राइट आन्सर हो सिद्धिदास अमात्यलाई चाहिँ नेपाल भाषाका महाकवि भनेर भनिन्छ। नेपाली भाषाका महाकवि चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुन् है। प्रश्न नम्बर 14, केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो भनेको छ। यसको राइट आन्सर हो मच्छिन्द्र फुटबल क्लबले। दशरथ रङ्गशालामा 2081 फागुन 19 मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0 ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको भनेको छ। मच्छिन्द्रले 25,11,101 र उपविजेता आर्मीले 5 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। मच्छिन्द्रका शनि श्रेष्ठ चाहिँ सर्वोत्कृष्ट खेलाडी बनेका छन्। आर्मीका निराजन धामी चाहिँ उदयमान खेलाडी घोषित भएका छन्। प्रश्न नम्बर 15, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउस ओटेन्सले चाहिँ सर्वप्रथम क्यासेट टेपको आविष्कार गरेका थिए। प्रश्न नम्बर 16, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्त भएका छन्? यसको राइट आन्सर हो म्याट रोस, अस्ट्रेलियाका नागरिक हुन्। विक्रम 2081 फागुन 18 मा चाहिँ उहाँ नियुक्त हुनुभएको हो। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन् भनेको छ। मार्क भान्डोरेनले चाहिँ भनेका थिए। उहाँ चाहिँ अमेरिकी कवि हुनुहुन्छ। प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो भनेको छ। यसको राइट आन्सर हो दोलाद्री गिरी नामले चाहिँ चाँगुनारायण मन्दिर क्षेत्रलाई चिनिन्थ्यो प्राचीन कालमा। प्रश्न नम्बर 19, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ भनेको छ। यसको राइट आन्सर हो ट्याक्स होलिडे भनेर भनिन्छ। प्रश्न नम्बर 20, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुलेचौर कास्कीमा रहेको छ। कुन जातिको त? गन्धर्व जातिको मुख्य वासस्थान लेप्चाको चाहिँ इलाम रहेको छ साथीहरू। प्रश्न नम्बर 21, एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? यसको सही उत्तर हो पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनेर भनिन्छ। सिद्ध कैलाश गुफा कहाँ रहेको छ भनेको छ। यो चाहिँ सर्ल्याङ जिल्लामा अवस्थित रहेको छ। आजको लागि यति नै साथीहरू। यस्तै अन्य महत्त्वपूर्ण भिडियोका लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.